नयाँ वर्षमा चोखो ती प्यारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। नयाँ वर्षमा चोखो ती प्यारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। समयलाई जित्न सक्ने जोशहरूको रफ्तार बढोस्। समयलाई जित्न सक्ने जोशहरूको रफ्तार बढोस्। पुरा होस् सबै काम हतारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। शान्तिको सन्देश बोकेर नयाँ बिहान उदाओस्। शान्तिको सन्देश बोकेर नयाँ बिहान उदाओस्। प्रगति र उन्नतिका समाचारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। मूल्य वृद्धि रोकियोस्, सबैका पैसा जोगियोस्। मूल्य वृद्धि रोकियोस्, सबैका पैसा जोगियोस्। दुखी र गरिबका बजारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। कसैले दुःख नपाओस्, बाढी पहिरो नजाओस्। कसैले दुःख नपाओस्, बाढी पहिरो नजाओस्। नदी कोशी नजिकका किनारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। विगत जस्तो हुँदै नहोस् अन्यल र निराकार। विगत जस्तो हुँदै नहोस् अन्यल र निराकार। अब आउने जनताका सरकारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। राजनीतिका काला बादल हटोस् नयाँ सालमा। राजनीतिका काला बादल हटोस् नयाँ सालमा। सकारात्मक संकेतका आधारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। प्रेमका पनि कुरा होस्, सोचेका सबै पुरा होस्। प्रेमका पनि कुरा होस्, सोचेका सबै पुरा होस्। नयाँ बस्न लागेका घरबारहरूलाई शुभकामना। नयाँ वर्षमा चोखो ती प्यारहरूलाई शुभकामना। मित्रतामा पर्यायवाची यारहरूलाई शुभकामना। चिसापानी छ रामेछापका श्रोता रामशरण श्रेष्ठको गजल थियो यो। एक शक्तिशाली राजा विदेशी भूमिमा आक्रमण गर्ने र कब्जा गर्ने अभियानको सुरुवाती घोषणा गर्ने क्रममा थिए। उनका एक बुद्धिमानी सल्लाहकारले प्रश्न गरे, महाराज, हजुरले यस अभियानबाट कुन उद्देश्य प्राप्तिको आश गरिबक्सेको छ? म एसियाको मालिक बन्न चाहन्छु, राजाले जवाफ दिए। अनि त्यसपछि सल्लाहकारले पुनः सोधे, युरोपलाई कब्जा गर्नेछु। त्यसपछि अफ्रिका र अस्ट्रेलिया पनि कब्जा गर्छु र संसार मेरो कब्जामा भएपछि आरामसँग जीवन बिताउँछु। राजाको यो जवाबपछि सल्लाहकार चकित हुँदै प्रश्न गरे, महाराजलाई यही अहिले आरामले बाँच्न कसले रोकेको छ र? यदि त्यही नै महाराजले खोजी बक्सनु भएको हो भने त्यत्रो समस्या र जोखिम किन मोल्नु पर्यो? नमस्कार। रंसी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुवासको 140औं श्रृङ्खलामा स्वागत अभिवादन। निर्माता रंसी र प्रस्तोता प्रदिप गिरिको। नयाँ वर्ष 2072 सालको उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण श्रोताहरू र कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सबैमा हार्दिक मंगलमय शुभकामना अर्पण गर्न चाहन्छौँ।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म।
तिम्रो जीवनमा सुवास छर्न सकौँ म शुभकामना भरी। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बुन्दले अभिशेष देओस्। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ म शुभकामना भरी। मुटुको दियोमा सधैँ बलिरहने, अखण्ड बत्ती पथ दर्शक रहोस्। सतुवाको सिउँदोमा झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस्। शुभकामना भरी हरेक सन्ध्या।
साक्षात पूर्णिमाकी जुन हौ तिमी, हिरा मोती नवरत्न सुन हौ तिमी। साक्षात पूर्णिमाकी जुन हौ तिमी, हिरा मोती नवरत्न सुन हौ तिमी। म भन्न सक्दिन तिम्रा बारे यसै, म भन्न सक्दिन तिम्रा बारे यसै, मेनका या उर्वशी कुन हौ तिमी, हिरा मोती नवरत्न सुन हौ तिमी। झुठा कसम खाऊ म व्यर्थ किन, झुठा कसम खाऊ म व्यर्थ किन, मेरा नसामा बहने खुन हौ तिमी, हिरा मोती नवरत्न सुन हौ तिमी। यो भन्दा बढी के बयान गरौँ म, यो भन्दा बढी के बयान गरौँ म, मनोरम सङ्गीतकी धुन हौ तिमी, हिरा मोती नवरत्न सुन हौ तिमी। किन यति निर्लज्ज देखिन्छौ कुन्नी, किन यति निर्लज्ज देखिन्छौ कुन्नी, कुनै तृष्णाले आएकी हुन हौ तिमी, साक्षात पूर्णिमाकी जुन हौ तिमी, हिरा मोती नवरत्न सुन हौ तिमी। रामनगर 1 नवलपरासी घर भई हाल अस्ट्रेलियामा रहनुभएका श्रोता तिलक भट्टराई अन्जानको गजल थियो यो। अब एउटा पुस्तक विमोचन सम्बन्धी सूचना। झापाली सर्जकहरूको संयुक्त गजल संग्रह कन्काईका सुस्केराहरूको विमोचन झापाको वृत्तामोड स्थित लालीगुराँस होटलमा यही वैशाख 5 गते दिनको 12 बजे हुने निश्चित भएको छ। कार्यक्रममा पुस्तक विमोचन, साहित्यकार सम्मान तथा कन्काई ताराको अवधारणा प्रस्तुत हुनेछ। कार्यक्रमको विशेष आकर्षण विशिष्ट अतिथिहरू डाक्टर घनश्याम परिश्रमी, प्राध्यापक भक्तिप्रसाद पौड्याल, युवा गजलकार आवास शर्मा साथै प्रमुख अतिथि प्राध्यापक चुडामणि रेग्मी रहनुहुनेछ। कार्यक्रमबाट यो सूचना प्रवाह गर्न मिल्ने भए प्रवाह गरिदिनुहोला भन्दै श्रोता निराजन प्रभातले यो सूचना हामीलाई इमेल गरी पठाउनु भएको थियो। अब एउटा अर्को गजलको पालो। सबैलाई नयाँ वर्ष 2072 को शुभकामना भन्दै यो गजल हामीलाई पठाउनु भएको छ पुरानो झाङ्गाझोली 4 सिन्धुलीका श्रोता कृष्ण कुसुमले।
प्रत्येक वर्ष पात्रो फेरियो, साल फेरिएन, तर यो देशको मुहारको हाल फेरिएन। प्रत्येक वर्ष पात्रो फेरियो, साल फेरिएन, तर यो देशको मुहारको हाल फेरिएन। यहाँ जुन जोगी आए नि कानै चिरिएको, यहाँ जुन जोगी आए नि कानै चिरिएको, 601 सभासदको चाल फेरिएन, तर यो देशको मुहारको हाल फेरिएन। वसन्त ऋतुसँगै आउँछौ नयाँ वर्ष तिमी, वसन्त ऋतुसँगै आउँछौ नयाँ वर्ष तिमी, तर कहिले तिम्रो कुनै चालमाल फेरिएन, तर यो देशको मुहारको हाल फेरिएन। नयाँ वर्ष कति आए गए कतै विकास छैन, नयाँ वर्ष कति आए गए कतै विकास छैन, गरिबको झुपडीमा अझै त्यो पाल फेरिएन, तर यो देशको मुहारको हाल फेरिएन। नयाँ वर्षसँगै नयाँ संविधानको आश कति गर्ने, नयाँ वर्षसँगै नयाँ संविधानको आश कति गर्ने, च्यातिएका गाता फेरियो तर थाल फेरिएन। प्रत्येक वर्ष पात्र फेरियो, साल फेरिएन, तर यो देशको मुहारको हाल फेरिएन।
रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे फेवा तालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे। हिमाललाई अङ्गालोमा भरौँ जस्तो लाग्ने, ए भरौँ जस्तो लाग्ने, ए भरौँ जस्तो लाग्ने, आफूलाई आत्मसात गरौँ जस्तो लाग्ने, ए गरौँ जस्तो लाग्ने, ए गरौँ जस्तो लाग्ने। भावना यो हिमाल जस्तै अग्लिदिँदाखेरि मान्छे हिमाल हिमाल मान्छे भइदिँदो रहेछ, मान्छे हिमाल हिमाल मान्छे भइदिँदो रहेछ। माछा पुछे जहाँ पनि जता पनि जाउँ जाउँ लाग्ने, ए जाउँ जाउँ लाग्ने, ए जाउँ जाउँ लाग्ने, घुमी घुमी झुमी झुमी गाउँ गाउँ लाग्ने, ए गाउँ गाउँ लाग्ने, ए गाउँ गाउँ लाग्ने। छातीभरि डाँडा काँडा उठिदिँदाखेरि पिरतीको फेवा तालमा दिलै डुब्दो रहेछ, पिरतीको फेवा तालमा दिलै डुब्दो रहेछ। माछा पुछे मुटुभित्र चिसो।
समाजको माझमा सानो उठ्यो र बोल्यो, अधिकारको लागि कानो उठ्यो र बोल्यो।
समाजको माझमा सानो उठ्यो र बोल्यो, अधिकारको लागि कानो उठ्यो र बोल्यो। निरन्तर खुकुरीको पीडाले असह्य भएपछि, निरन्तर खुकुरीको पीडाले असह्य भएपछि प्रतिकारमा एक दिन अचानो उठ्यो र बोल्यो, अधिकारको लागि कानो उठ्यो र बोल्यो। कति सहनु यो कलमको राइदलो आफूमाथि, कति सहनु यो कलमको राइदलो आफूमाथि, अत्याचारमा कापीको पानो उठ्यो र बोल्यो, अधिकारको लागि कानो उठ्यो र बोल्यो। समाजमा अचेल सबैको तीर बनेको छ दयालु, समाजमा अचेल सबैको तीर बनेको छ दयालु, भन्छन् आवाज लिई फलानो उठ्यो र बोल्यो। समाजको माझमा सानो उठ्यो र बोल्यो, अधिकारको लागि कानो उठ्यो र बोल्यो। हाल स्कटल्यान्ड युकेमा रहनुभएका जाल्पा 2 पाल्पाका श्रोता कृष्ण देवकोटा दयालुले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको यसै गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुवासमा। कार्यक्रम यो साँझ यो सुवास नेपालमा 31वटा रेडियोहरू, आइफोन एन्ड्रोइड फोनमा नेपाली अडियो बुक र नेपाल एफएम नामक एप्लिकेसन मार्फत सुन्न सक्नुहुनेछ। त्यसैगरी यस कार्यक्रमका सम्पूर्ण श्रृङ्खला डाउनलोड गर्न मिल्ने MP3 फाइलहरूमा chisapaninepal.blogspot.com मा उपलब्ध छन्। यदि तपाईँ जीवनदेखि खुसी हुनुहुन्न भने त्यसको एउटै मात्र समाधान आफ्नो निराशा र तनावलाई अनुशासित बनाइराख्नु हो। वास्तवमा हामी दुखी बाह्य कुराले होइन, यो त आफूले जीवनलाई हेर्ने तरिका, आफ्नो विश्वास, आफूले गर्ने कामको परिणाम हो। हामीले रोज्ने बाटोले जीवनको गुणस्तर निर्धारण गर्दछ। सफल हौं, असफल हौं, असल होस् या खराब, जेसुकै घटिरहेको होस्, यी हाम्रो आफ्नै मनोवृत्तिले निर्धारण गरेका कुरा हुन्। सबै दिमागी खेल हुन्, सबै व्यक्तिगत रोजाइका कुरा हुन्, आफ्नै जिम्मेवारीका कुरा हुन्। हाम्रो जीवनको गुणस्तर हामी हरेकमा निर्भर गर्दछ र यसको सूत्र सरल छ। नकारात्मक कुरामा ध्यान दियौं भने त्यसले थप नकारात्मक कुरालाई नै आकर्षित गर्छ। सकारात्मक कुरामा ध्यान केन्द्रित गर्यौं भने त्यसले थप सकारात्मक कुरालाई आकर्षित गर्छ। यही नै हो सरल सूत्र। यो समय भनेको आफूसँग इमान्दार हुनुपर्ने समय हो। अरू कसैले हामीलाई दुखी वा सुखी, असफल वा सफल बनाउनै सक्दैन। हाम्रो आफ्नै धारणा, मनोवृत्तिले सक्छ। संसारलाई सकारात्मक वा नकारात्मक कुन दृष्टिकोणले हेर्ने हाम्रो रोजाइको कुरा हो। यही रोजाइले नै महत्त्वपूर्ण भूमिका खेल्दछ। तसर्थ तपाई हाम्रो रोजाइ खुसी हुनु हुनुपर्दछ। राम्रो महसुस गरी बाँच्नु जतिको महत्त्वपूर्ण कुरा संसारमा अरू केही छैन। जीवन छोटो छ, धेरै धेरै छोटो छ। जीवनका अवसर र आशीर्वादलाई हातबाट फुत्किन नदिनुहोस्।
जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, पक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन।
हावासँगै उडेको छु, झरीसँगै खसेको छु, भेट पक्कै होला भन्दै अझै पर्खी बसेको छु। हावासँगै उडेको छु, झरीसँगै खसेको छु, भेट पक्कै होला भन्दै अझै पर्खी बसेको छु। दिन बिते रात बिते कति कुरौँ तिम्रो बाटो, दिन बिते रात बिते कति कुरौँ तिम्रो बाटो, थाक्छ हेर्दै आँखाहरू रुँदै भित्र पसेको छु। भेट पक्कै होला भन्दै अझै पर्खी बसेको छु। नासो दिई छाडी गयौ दुनियाँले शङ्का गर्छ, नासो दिई छाडी गयौ दुनियाँले शङ्का गर्छ, भक्का निदा मन मुटु सम्झनाले कसेको छु। भेट पक्कै होला भन्दै अझै पर्खी बसेको छु। पर्खाइमा बित्यो जुनी तिम्रै काखमा मर्न पाऊँ, पर्खाइमा बित्यो जुनी तिम्रै काखमा मर्न पाऊँ, मेरो प्यारा गहिरो प्रेम बन्धनमा फसेको छु। हावासँगै उडेको छु, झरीसँगै खसेको छु, भेट पक्कै होला भन्दै अझै पर्खी बसेको छु। असराङ्ग 3 गोर्खाका श्रोता देवराज भन्तना पेन्सिल हराएको मान्छेले पठाउनु भएको गजल थियो यो। अब श्रोता इमेल सन्देशको पालो। हाल इजरायलमा रहनुभएका मोतीपुर 1 कपिल वस्तुका श्रोताहरू विनय खनाल र लक्ष्मी खनाल, पूजनीय आमा, प्यारा भाइ बहिनीका साथसाथै सम्पूर्ण मोतीपुर 1 निवासी र रेडियो बुद्ध आवाजलाई नयाँ वर्षको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायुको कामना गर्नुभएको छ। पाँचथर रानीगाउँ 4 घर भई हाल मलेसियाबाट निरज अनलभ कार्कीले देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु भनी लेख्नु भएको छ। त्यसैगरी एलाइड साउथ अस्ट्रेलियाबाट श्रोता सतीशमा लेख्नुहुन्छ, नयाँ वर्ष 2072 सालको सबैलाई मंगलमय शुभकामना। विशेष गरी आत्मीय साथी नवीन, तिम्रो जीवनमा जस्तो सुखै दुःख आए नि सामना गर्न सक्ने शक्ति मिलोस्, मनमा खुसी र शान्ति छाइरहोस्, भगवान तिम्रो साथमा हुनुहुन्छ भन्ने कहिल्यै नबिर्सनु। रुकुमकोट रुकुमका श्रोता नसमीक्षाबीन नवीन सेन कालेले चितवनमा इन्जिनियरिङ अध्ययनरत आफ्नी प्यारी समूहलाई शुभकामना दिन चाहनु भएको छ। लेख्नुहुन्छ, प्यारी मायालु, सात समुद्र पारीबाटै भए नि तिमीलाई 2072 सालको हार्दिक शुभकामना। र न्युजिल्यान्डबाट श्रोता अन्जान मुना लेख्नुहुन्छ, नयाँ वर्ष सबैका लागि सुखद, शान्तिपूर्ण र प्रगतिशील रहोस्। जनतालाई संविधान, बलात्कार र जात जातिका बारेमा चिन्ता गर्नु नपरोस्। सबैले सबैसँग असल व्यवहार गरून्, माया गरौं, मायालु बनौं। अबको पालोमा बागलुङका श्रोता सुरेश पुनले पठाउनु भएको यो गजलको। युग फेर्ने एउटा करार बनाऊ आऊ, तिम्रो मेरो सहमति सरकार बनाऊ आऊ। युग फेर्ने एउटा करार बनाऊ आऊ, तिम्रो मेरो सहमति सरकार बनाऊ आऊ। तडपिरहेछन् साथीभाइ सुखद खबर सुन्न, तडपिरहेछन् साथीभाइ सुखद खबर सुन्न, मित्रहरू छक्क पर्ने एउटा समाचार बनाऊ आऊ, तिम्रो मेरो सहमति सरकार बनाऊ आऊ। फरक परिवेशका उपज हामी दुई, फरक परिवेशका उपज हामी दुई, एउटै मिलन बिन्दु हुने आधार बनाऊ आऊ, तिम्रो मेरो सहमति सरकार बनाऊ आऊ। सयौं होलान् तिमीलाई देखि लोभिनेहरू, सयौं होलान् तिमीलाई देखि लोभिनेहरू, हाम्रो जोडीदेखि डाहा गर्ने हजार बनाऊ आऊ। तिम्रो मेरो सहमति सरकार बनाऊ आऊ। चलखेल गर्लान् विपक्षी हाम्रो मतभेदमा, चलखेल गर्लान् विपक्षी हाम्रो मतभेदमा, प्रतिकार गर्न विश्वासको हतियार बनाऊ आऊ। युग फेर्ने एउटा करार बनाऊ आऊ। तिम्रो मेरो सहमति सरकार बनाऊ आऊ।
सयौं जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ। मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ। सयौं जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ। मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ। सयौं जुनी। भन्छन् सबै हातको रेखायो फेरिँदैन रे, मेटिँदैन रे। जसले लेख्यो भाग्य निधारैमा देखिँदैन रे, भेटिँदैन रे। भन्छन् खेला हो रे त्यो, भन्छु झेला हो रे यो। संसार फेर्ने निधार भन्दा बरु जिउने एक आधार देऊ। मेरो मालिक तिमी कहीँ छौ भने यहाँ मान्छेको संसार देऊ। सयौं जुनी। आफ्नो भाग्य कर्मैले लेखिने ठाउँ छ कहाँ, गाउँ छ कहाँ।
कहिले कमजोर कहिले शक्तिशाली देखिन्छ। मैले देखेको छु सागर पनि प्यासी देखिन्छ। कहिले कमजोर कहिले शक्तिशाली देखिन्छ। मैले देखेको छु सागर पनि प्यासी देखिन्छ। जिन्दगी भनेको डर लाग्दो सपनाको यात्रा हो। जिन्दगी भनेको डर लाग्दो सपनाको यात्रा हो। जति नजिक पुगिन्छ त्यति बाटो बाँकी देखिन्छ। मैले देखेको छु सागर पनि प्यासी देखिन्छ। म त्यो दिनभरि गुलाबहरू बाँडेर बिताउनेछु। म त्यो दिनभरि गुलाबहरू बाँडेर बिताउनेछु, जुन दिन मेरो देशले जितेको सपनी देखिन्छ। मैले देखेको छु सागर पनि प्यासी देखिन्छ। एउटी अबलालाई भर्खर देशले लुटेको छ। एउटी अबलालाई भर्खर देशले लुटेको छ। उसको मुहारमा खुसी किन यति बढी देखिन्छ। मैले देखेको छु सागर पनि प्यासी देखिन्छ। जीवन त यसकारण दुनियाँ चिन्न सक्दैनस्। जीवन त यसकारण दुनियाँ चिन्न सक्दैनस्। पहिले आफूले आफूलाई चिन्न जरुरी देखिन्छ। कहिले कमजोर कहिले शक्तिशाली देखिन्छ। मैले देखेको छु सागर पनि प्यासी देखिन्छ।
अर्खले 4 भुवन पानी गुल्मी घर भई हाल मन्दिरै मन्दिरको सहरमा लेख्नु भएको छ। श्रोता ईश्वरी खनाल आँसुले पठाउनु भएको यसै गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुवासमा। अमेरिकाको एक प्राथमिक विद्यालयका शिक्षकहरूलाई तपाईको फलानो फलानो विद्यार्थीले आगामी वर्षको परीक्षामा उत्कृष्ट नतिजा ल्याउनेछन् भनेर लिस्ट बनाएर दिइयो। विद्यालयका विद्यार्थीहरूको नामावली अध्ययनपछि यो लिस्ट हार्वर्ड विश्वविद्यालयका एक प्राध्यापक तथा मनोवैज्ञानिकले तयार गरेका थिए। नपत्याइदो तरिकाले वर्षको अन्तिममा लिस्टमा उल्लेख गरिएका विद्यार्थी सबैले उत्कृष्ट नतिजा ल्याएर पास भए। जब ती प्राध्यापकलाई प्रश्न गरियो कि उनले कसरी यो लिस्ट तयार पारे, उनले कसरी थाहा पाए कि कुन कुन विद्यार्थीले उत्कृष्ट नतिजा ल्याएर पास हुनेछन्, जवाफमा उनले हाँस्दै भने, वास्तवमा मैले यत्तिकै केही नाम टिपेर लिस्ट तयार पारिदिएको हुँ, कुनै ज्योतिष शास्त्र वा विज्ञान होइन। यो त शिक्षक शिक्षिकाको मनोविज्ञानको परिणाम हो। लिस्टमा नाम भएका विद्यार्थीबाट उनीहरूले अपेक्षा बढी गरे, विद्यार्थीले पनि त्यो पूरा गर्दै गए, उनीहरूको पढाइ सुध्रियो र नतिजा राम्रो भयो। यस नयाँ वर्षमा आफ्नो नाम राम्रो नतिजा ल्याउनेको लिस्टमा छ भन्ने सम्झिएर काम गर्नुहोला। आफूले आफैमा विश्वास गरी आफूलाई उपहार दिनुहोस्, आफ्नो अपेक्षालाई बढावा दिनुहोस्। नयाँ वर्ष 2072 सालको फेरि पनि हार्दिक मंगलमय शुभकामना।
मायाले बाँधिएको छ भने यो जिन्दगी हो, मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र, मुखले नै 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 भनेर भने नि, मनले जाऊ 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 भनेको छ भने नजिकै पर्नुहुन्न र, के माया के माया के माया गर्नुहुन्न र, मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र। लुकाए पोल्छ मायाले मन, फुकाए शीतलु, हो लुकाए पोल्छ मायाले मन, फुकाए शीतलु, दुई मन मिले चौतारी बन्छ बर र पिपलु। यो मनमा हुर्किएको पिरतीको पालुवा हो, यो मनमा हुर्किएको पिरतीको पालुवा, त्यो मनमा सर्नुहुन्न र, के माया गर्नुहुन्न र।
नदीको पार छैन, बहाना बिना डुङ्गाले मात्रै नदीको पार छैन। डोरी लाए लाइन्छ माया एक हरिसार छैन। म कति धाउनु सानो तिम्रै लागि देउराली हो, म कति धाउनु सानो तिम्रै लागि देउराली। बेसी तिमी झर्नुहुन्न र के माया गर्नुहुन्न र, मुखले नाइ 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 भनेर भने नि मनले जाउँ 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 भनेको छ भने नजिकै पर्नुहुन्न र के माया के माया के माया गर्नुहुन्न र।
हवस् त, यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हजुरकोपत्र@gmail.com। जाँदा जाँदै हाल दक्षिण कोरियामा रहनुभएका म्याग्दी पिप्ले 6 मालिकाका श्रोता कमल परियारको यो गजलसँगै निर्माता रंसी र प्रस्तोता प्रदिप गिरि बिदा चाहन्छौं। शुभरात्रि। अब मैले यस्तो एउटा दोकान राख्नु छ, आफ्नै देशको अन्नपात सामान राख्नु छ। अब मैले यस्तो एउटा दोकान राख्नु छ, आफ्नै देशको अन्नपात सामान राख्नु छ। होला या नहोला भविष्यको आजै सोची, होला या नहोला भविष्यको आजै सोची, घर छेउमा सानो एउटा आँगन राख्नु छ, आफ्नै देशको अन्नपात सामान राख्नु छ। आऊ अब फुलौं हामी आफ्नै देशको माटोमा, आऊ अब फुलौं हामी आफ्नै देशको माटोमा, साथीभाइ सबैलाई आह्वान राख्नु छ, आफ्नै देशको अन्नपात सामान राख्नु छ। कति मेहनत जान्छ खेर गुलाम गरे पराईको, कति मेहनत जान्छ खेर गुलाम गरे पराईको, लेखा जोखा हिसाब किताब ठेगान राख्नु छ, आफ्नै देशको अन्नपात सामान राख्नु छ। अर्जिएको पुर्खाले मिचिएको मेरो जमिन, अर्जिएको पुर्खाले मिचिएको मेरो जमिन, सीमा तोकी ठूला ठूला चट्टान राख्नु छ, आफ्नै देशको अन्नपात सामान राख्नु छ। हराएका मेरा बुद्ध मेरै घरको ईश्वर भनी, हराएका मेरा बुद्ध मेरै घरको ईश्वर भनी, जगतभरि बेजोड यस्तो बयान राख्नु छ। अब मैले यस्तो एउटा दोकान राख्नु छ, आफ्नै देशको अन्नपात सामान राख्नु छ।
नखोजेको होइन मैले, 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 जलेर मुटु खाक भयो। नलेखेको होइन मैले, नलेखेको होइन मैले, नलेखेको होइन मैले, नलेखेको होइन मैले, नलेखेको होइन मैले तिम्रो नाउँ छातीभरि। तर आज मेटी गयो, नदेखिने चोट दियो, नदेखिने चोट दियो। जलेर मुटु खाक भयो, ठाउँ छैन तिमीलाई राख्ने, मनभरि छुरा चल्यो, मनभरि छुरा चल्यो। जलेर मुटु खाक भयो, जलेर